हामी जोडले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको वचन हामीले के हेर्नेछौँ? बाईबलमा मैले गधाबाट के सिके? What I learn from the Bible about the donkey. मैले बाईबलमा गधाबाट के सिके? गधा हाम्रो लागि त्यति राम्रो शब्द होइन। कसैलाई मन पराउन ए गधा भन्नुहुन्छ, कसैलाई तपाईँ एप्रिसिएट गर्नुहुन्न, कसैलाई होचो देखाउनुहुन्छ ए गधा भन्नुहुन्छ, अथवा इङ्ग्लिसमा डङ्की अर एस। गधा हाम्रो लागि त्यति राम्रो शब्द होइन, तर मैले गधाबाट के सिके यो हप्ता अनि अर्को हप्ता पनि सिकाउनेछु तपाईँलाई। आज गधाबाट सिक्नेछौँ। मान्छेले कहिले गधाबाट पनि सिक्नुपर्छ। आमेन, हालेलुया। ओके, लुका 19 अध्याय यदि तपाईँले 28 देखि 40 सम्म हेर्नुभयो भने, तर म त्यो सबै वचनहरू पढ्दिनँ। Luke Gospel chapter 19 verse 28 to 40, यदि तपाईँले यी वचनहरूलाई हेर्नुभयो भने चाल पाउनुहुन्छ, तर म केही वचन मात्रै पढ्दैछु, तपाईँले ध्यानसँग सुन्नुहोला। लुका 19:30 पढ्दैछु। Luke Gospel chapter 19 verse 30। तिमीहरूको सामुनेको गाउँमा जाओ, जहाँ पस्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। प्रभुले यीशुले एक दिन आफ्ना चेलाहरूलाई एउटा आदेश दिनुभयो। उहाँ यरूशलेममा जान चाहनुहुन्थ्यो। He wanted to enter into the temple of Jerusalem. यरूशलेमको मन्दिरमा जानुभन्दा अगाडि उहाँले एउटा इच्छा राख्नुभयो। त्यो चाहिँ के भने उहाँले एउटा आज्ञा गर्नुभयो, ध्यानसँग सुन्नुहोला। तिमीहरूको सामुन्नेको गाउँमा जाऊ, जहाँ पस्दा गर्दा तिमीहरूले एउटा बाँधिएको गधालाई, प्रभुले एउटा गधालाई प्रयोग गर्न चाहनुभयो, तर त्यो गधाको अवस्था कस्तो छ? बाँधिएको, the donkey is tied up. त्यो गधा चाहिँ के गरेको छ? बाँधिएको छ। अनि कसलाई प्रभुले युज गर्न चाहनुहुँदैछ? कसलाई प्रभुले प्रयोग गर्न चाहनुहुँदैछ? गधालाई, गधाको बच्चालाई, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। यहाँ चारवटा विशेष पोइन्ट म तपाईँको बिचमा ल्याउन चाहन्छु। त्यो गधा चाहिँ बाँधिएको छ। The donkey is tied up. परमेश्वरले आज हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, तर हामी धेरैपल्ट बेस्ट अफ the best, राम्रोभन्दा राम्रोलाई प्रयोग गर्न चाहन्छौँ। तर परमेश्वरले, प्रभु यीशुले कसलाई प्रयोग गर्न चाहनुभयो? प्रभुले चाहेको भए प्रभुले भन्न सक्नुहुन्थ्यो घोडालाई लिएर आऊ, होइन भने प्रभुले भन्न सक्ने एउटा रथ लिएर आऊ, प्रभुले भन्न सक्नुहुन्थ्यो ठुलो हात्तीलाई लिएर आऊ। प्रभुले त्यसो केही पनि भन्नु भएन। तर प्रभुले के भन्नुभयो? कसलाई लिएर आऊ अरे? गधालाई लिएर आऊ। हामी जानवरहरूमध्ये घोडालाई हामी धेरै माया गर्छौँ, त गधालाई कसैले माया गर्दैन। मैले यसो त्यसको गधाको विशेषता मैले हेर्दाखेरि यहाँ सातवटा पोइन्ट म ल्याउन चाहन्छु। गधाको विशेषता, घोडा त हेर्दा पनि सुन्दर हुन्छ, धेरै कुद्छ, धेरै युद्धमा प्रयोग गर्छ। गधालाई कहिले युद्धमा प्रयोग गर्छ? गर्दैन नि, होइन? गधालाई चाहिँ केमा प्रयोग गर्छ म अहिले बताउँछु तपाईँलाई। पहिलो कुरो गधालाई बुझ्नुहोस्, गधा जङ्गलमा भए तापनि, जङ्गलमा पनि पाइन्छ गधा, तर 5000 वर्षदेखि चाहिँ गधालाई चाहिँ घरमा पाल्ने एउटा नियम छ। So donkey is a pet animal, घरमा पाल्तु जानवर हो एउटा। अर्को कुरो, गधा धेरै उपयोगी जानवर हो, भेरी युजफुल, धेरै उपयोग छ त्यसको। तेस्रो, गधाले बोझ बोक्छ।
भन्छ नि भार, गधाले चाहिँ के बोक्छ अरे? भार। घोडाले त्यस्तो भार बोक्न सक्दैन, अरू कुनै जानवरले त्यस्तो भार बोक्न सक्दैन जुन भार चाहिँ कसले बोक्छ अरे? गधाले बोक्छ। 100 किलोसम्म उसको ढाडमा राखिदिनुहोस्, त्यो गधा टाढो टाढो कहीँ किलोमिटरसम्म त्यो हिँडेर जान सक्छ। अनि त्यो घोडाले कहिले पनि आइया भन्दैन। अनि त्यो गधालाई जति भार राखिदिनुहोस् न त्यसलाई त्यति मजा आउँछ अरे। अर्को, गधा धेरै मेहनत गर्ने जानवर हो। गधा चाहिँ अल्छे जानवर होइन, गधा धेरै मेहनत गर्ने जानवर हो। छठौँ कुरो मैले जब हेरेँ, अलिकति खतरा आयो यदि घोडा भने भागिहाल्छ, तर गधा चाहिँ कस्तो हुन्छ भने खतरा आयो भने त्यहाँ त्यो उभिन्छ अरे। के हुन्छ अरे त्यहाँ? ऊ भाग्दैन, त्यहाँ ऊ सकोस् कि नसकोस् त्यहाँ उभिएर उसले त्यो एनालाइज गर्ने कोसिस गर्छ, त्यो खतरा कस्तो छ, खतरा कतिको छ, खतराले उसलाई कतिको प्रभाव पार्छ, त्यो ऊ त्यहाँ बसेर के गर्छ अरे, डटेर हेर्छ अरे, अथवा ऊ भाग्दैन। खतरामा गधा भाग्ने जानवर होइन, तर त्यहाँ ठिङ्ग उभिन्छ अरे। खतरामा बेसी इमोसनल हुँदैन भनेपछि गधा डरछेउरा जानवर होइन, धेरै निडर हो। त्यति मात्र होइन, हाम्रो भाषामा चाहिँ गधा चाहिँ मूर्खलाई भन्छ, जसको बुद्धि छैन त्यसलाई गधा भन्छ, जो पढ्न लेख्न जान्दैन त्यसलाई गधा भन्छ, तपाईँले म जसलाई मन पर्दैन त्यसलाई गधा भन्नुहुन्छ। तर हेर्दाखेरि गधा चाहिँ धेरै इन्टेलिजेन्ट जानवर अरे, गधा धेरै ज्ञानी बुद्धिमान जानवर रहेछ। गधालाई हामीले सोचेको जस्तो होइन रहेछ। यसै कारणले यीशुले पुरानो नियममा लेखे अनुसार उहाँले गधालाई, घोडालाई होइन, उहाँले हात्तीलाई होइन, रथमा चढेर यीशु आउनु भएन, तर यीशुले कमाथि चढ्ने कोसिस गरे? गधामाथि। तर गधा चाहिँ कस्तो अवस्थामा छ? बाँधिएको अवस्थामा छ। प्रियहरू, त्यो गधा अब फुकाइनु पर्छ। हामी सबैजना पनि त्यो बाँधिएको अवस्थामा थियौँ, शैतानको बन्धनमा थियौँ, पापको गुलामीमा थियौँ, हामी पापको दासत्वमा थियौँ, हामी रीतिरिवाजले बाँधिएका थियौँ। हामी धेरै रीतिरिवाज छ, मान्छे डरले बाँधिएको थियो, मानिस विभिन्न भनौँ न कुराले बाँधिएको हुन्छ। तर यीशुले त्यो गधालाई जस्तै हामीलाई पनि बन्धन मुक्त बनाउन चाहनुहुन्छ। हालेलुया। जबसम्म बन्धन मुक्त हुँदैन त्यो गधालाई प्रयोग गर्न सकिँदैन। त्यो गधाको अवस्था कस्तो छ? गधा छ तर बन्धनमा छ। जबसम्म हामी बन्धनमा हुन्छौँ नि तबसम्म हामीलाई यीशुले प्रयोग गर्न सक्नुहुन्न। You need to be free. यीशुले त्यो गधालाई मुक्त गर्न चाहनुभयो, त्यो गधालाई प्रभुले प्रयोग गर्न चाहनुभयो, तर पहिलो स्टेप चाहिँ त्यो गधा चाहिँ फ्री हुनुपर्छ। यदि प्रभुको निम्ति तपाईँ प्रयोग हुन चाहनुहुन्छ भने आफैलाई तपाईँले फ्री राख्नुहोस्, प्रभुको निम्ति उपलब्ध हुनुहोस्। Give your time to the Lord. तपाईँले प्रभुलाई आफ्नो समय दिने गर्नुहोस्। आमेन, हालेलुया। अनि पापको गुलामी, शैतानको गुलामीमा नबस्नुहोस्, रीतिरिवाजमा नबस्नुहोस्। हामी अब इसाई भएपछि अब रीतिरिवाज, पुरानो हाम्रो रीतिरिवाजलाई अब तपाईँले पालन गर्नु हुँदैन। पुरानो व्यवस्थामा तपाईँ त्यस बन्धनमा तपाईँ बाँधिएको हुनुहुन्न। त्यो गधा जो बाँधिएको छ त्यो गधा खोलिएको हुनुपर्छ। हालेलुया।
जबसम्म बाँधिएको छ प्रभुले त्यसलाई प्रयोग गर्दैन। त्यसरी नै प्रभुले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ, तर प्रभुको निम्ति तपाईँ उपलब्ध हुनुपर्छ। आमेन, हालेलुया। अनि प्रभुले गधालाई प्रयोग गर्नुभयो। अर्को कुरो, कोही मानिस त्यसमाथि चाहिँ बसेको हुनु हुँदैन। त्योभन्दा अगाडि कुनै पनि मानिस त्यो माथि बसेको हुँदैन भने the donkey is unused. गधामाथि धेरैपल्ट मान्छे बसेर हिँड्ने गर्छ, तर त्यो गधामाथि अहिलेसम्म कोही पनि चढेको थिएन। पहिलो व्यक्ति त्यो गधामाथि चढ्ने को हो? प्रभु येशू। प्रभुले जब तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ नि, केवल प्रभुले तपाईँलाई प्रयोग गरेको होस्, संसारले तपाईँलाई प्रयोग नगरेको होस्, शैतानले तपाईँलाई प्रयोग नगरेको होस्, गलत आदतहरूले तपाईँलाई प्रयोग नगरेको होस्। याद गर्नुहोस्, प्रभु पहिलो व्यक्ति हुन् जो त्यो गधामाथि बस्यो। यसरी नै तपाईँ यस्तो, किनभने यीशुले भन्नुभयो दुई मालिकको कसैले पनि के गर्न सक्दैन, सेवा गर्न सक्दैन। No one can serve two masters. यदि दुईजनाको सेवा गर्यो भने एकजनालाई चाहिँ उसले माया गर्छ अरे, अर्कोलाई के गर्छ, घृणा गर्छ। यसै कारणले गर्दा प्रभुको निम्ति तपाईँ उपलब्ध हुनुहोस्। पहिला त तपाईँ बन्धनमुक्त हुनुपर्छ, अनि पहिलो कुरो चाहिँ तपाईँ गधा बनिनुपर्छ। के अरे? प्रभुको निम्ति के बनिने अरे? गधा। गधाले कहिले पनि आफूलाई स्मार्ट सम्झिँदैन। गधाले सोच्छ म गधा हो। त्यति बेसी त्यसले बुद्धि पनि खेलाउँदैन। त्यसले खतरादेखि त्यो डराउँदैन। खतरा आउँदाखेरि ठिङ्ग त्यहाँ उभिन्छ अरे। याद गर्नुहोस्, सामना गर्नको निम्ति त्यहाँ ठिङ्गै उभिन्छ अरे। आज प्रभुलाई गधा चाहिएको छ। कस्तो चाहिएको छ प्रभुलाई? अनि तपाईँ प्रभुको निम्ति के बनिनुपर्छ? गधा, परिश्रम गर्ने गधा, दिन अनि रात नभन्ने गधा, धेरै मेहनत गर्ने गधा। गधा कहिले पनि त्यो थाक्दैन पनि, अनि कहिले पनि त्यो गधा भनौँ आल्सी पनि गर्दैन त्यो गधाले। आमेन। आज प्रभुलाई के चाहिएको छ? गधा चाहिएको छ। कसलाई चाहिएको छ अरे? घोडाले धेरै आफैलाई स्मार्ट सम्झिन्छ। वाह, धेरै आफैलाई धेरै घोडाले नि आफैलाई धेरै स्मार्ट सम्झिन्छ। तपाईँले त्यसको तपाईँ गुण नेचरलाई गएर हेर्नुहोस् तपाईँले। तर गधाले कहिले पनि त्यस्तो गर्दैन। गधाले अरूलाई पनि हेर्दैन, अरूलाई देखेर निराश पनि हुँदैन। गधा आफैमा सन्तुष्ट छ। आमेन। आज तपाईँ प्रभुको निम्ति के बनिनुपर्छ? गधा। म प्रभुको निम्ति गधा बनिन चाहन्छु। यसै कारणले दिन अनि रात मेरो लागि बराबर हो। धेरैले समय हेर्नुहुन्छ, मेरो लागि चाहिँ प्रभु दिन रात सेम हो, किनभने प्रभुको म गधा बनिन चाहन्छु। गधाबाट मैले त्यही सिकेको छु। मण्डलीले, विश्वासीले प्रभुमा चाहिँ गधा बनिन सिक्न पर्छ। हालेलुया, प्रेज the Lord. अनि त्यसलाई के गर अरे? फुकाएर यहाँ ल्याऊ। प्रभुले आज्ञा दिनुभयो, त्यसलाई के गर? फुकाएर। कसैले तिमीहरूलाई सोध्यो भने यो कहाँ लाँदैछौ भन्यो भने भन प्रभुलाई यसको खाँचो छ। यहाँ 31 पदमा त्यही भन्छ। अनि यदि कुनै मानिसले तिमीलाई यसलाई किन फुकाउँछौ भनी सोध्यो भने तिमीहरूले उसलाई यसो भन्नु, किनभने प्रभुलाई यसको खाँचो छ। प्रभुलाई कसको खाँचो छ? गधाको। कसको? त्यो गधा म हुँ भन्नुहोस् त। कसैले तपाईँलाई गधा भनिदियो भने, कसैले तपाईँलाई गधा भने कति पम्किनुहुन्छ, कति रिसाउनुहुन्छ, धेरैपल्ट झगडा पनि भएको होला। किनभने कसैले तपाईँलाई के भनिदियो? गधा भनिदियो। तपाईँको छोराछोरी राम्रो पढेन, तपाईँले के भनिदिनुहुन्छ? गधा भन्। त नानी हो, तिमीलाई गधा कसैले भने खुसी हुनु। आजको वचन अनुसार चाहिँ thank you lord, प्रभुको म गधा हो भन्नु। के भन्नु अरे? प्रभुको म गधा भनी माग्नु त्योभन्दा ठुलो कुरो के हो र? हालेलुया, प्रेज the Lord. किनभने प्रभुलाई यसको खाँचो छ, प्रभुलाई घोडाको खाँचो छैन।
प्रभुले चाहनुभएको घोडामा जान सक्नुहुन्थ्यो, प्रभुले रथमा गाउन सक्नुहुन्थ्यो, प्रभुले हात्तीमा बसेर सो अफ गर्न सक्नुहुन्थ्यो, तर प्रभुले गधामाथि बसेर, किन गधाले चाहिँ नम्रता बताउँछ, हम्बलनेस। त्यहाँ भनेको छ जो गधामाथि चढेर आउँछ ऊ चाहिँ नम्र अरे। त्यसले के बताउँछ भने यहाँ यीशु गधामाथि त बस्नुभयो, तर मैले यहाँ यीशुको विषयमा भन्दा पनि बेसी गधाको विषयमा बताउँछु, किनभने गधालाई चाहिँ प्रभुले प्रयोग गर्नुभयो नि त। आज मान्छेलाई प्रभुको दास अनि दासीलाई प्रभुले ग्रहण गर्न चाहनुहुन्छ, इस्तेमाल गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। जबसम्म तपाईँ गधा बनिनुहुन्न तबसम्म तपाईँलाई प्रभुले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न। प्रभुको इच्छा छ, प्रभुलाई खाँचो छ, तर प्रभुलाई के चाहिएको छ? गधा। भन्नुहोस् न आफूलाई देखाएर। कतिजनाले लाज पनि लाग्दैछ, पास्टरले मलाई गधा, म गधा हो, पास्टर बाबु तपाईँ गधा हो। म कसैले गधा भन्छ भने ठिकै छ, केही जान्दैन भने ठिकै छ, बित्थाको भन्दा पनि ठिकै छ। किन गधामा त्यसले बेसी सोच्दैन, गधाले के गर्दैन? बेसी सोच्दैन, गधाले बेसी चलाकी गर्दैन। ओके, र प्रभुलाई कसको खाँचो छ फेरि भनिदिउँ, गधाको खाँचो छ। त्यो गधा को हो? म हो भन्नुहोस्। आमेन। सायद यस्तो वचन सुन्न पाइँदैन, तर जबसम्म गधा बनिनुहुन्न नि तपाईँ प्रभुको निम्ति प्रयोग गर्न सक्नुहुन्न। हालेलुया। अनि साँच्चै त्यो गधालाई फुकाएर प्रभु कहाँ ल्याएछ। अनि 35 पदले भन्छ, अनि तिनीहरूले आफ्ना वस्त्रहरू त्यस बच्चामाथि राखे र येशूलाई त्यसमाथि बसाले। के भयो? चेलाहरूले के गरे? आफ्ना वस्त्रहरू खोलेर त्यो गधाको बच्चामाथि के गर्यो अरे? लगाइदियो। भनेपछि अब त्यो गधालाई सुन्दर बनायो। आमेन। अब त्यो गधा सजिँदैछ। Hallelujah, praise the Lord. प्रभुले गधा त ल्याउनुहुन्छ, तर प्रभुले त्यसलाई सुन्दर बनाउनु, त्यसलाई योग्य बनाउनुहुन्छ। अब यो गधा बाँधिएको गधा अब के हुँदै? स्मार्ट हुँदैछ। त्यो गधालाई बाँधेर राखेर त्यसो अरू काम केही थिएन, तर अब त्यो गधालाई चाहिँ प्रभुले प्रयोग गर्न चाहनुहुन्छ। त्यसलाई चाहिँ के गर्दैछ? चेलाहरूले अथवा त्यो गधालाई चाहिँ विश्वासीहरूले नै त्यसलाई के बनाउँछ? प्रयोग गर्छ भनेको। अब उसले आफ्नो वस्त्रहरू लगाएर अब त्यो गधालाई के बनाउँदैछ? सुन्दर बनाउँदैछ। यदि तपाईँ प्रयोग हुन चाहनुहुन्छ भने पहिला तपाईँ मण्डलीमा प्रयोग हुनुपर्छ। You must be used in the church. मानिसहरूले तपाईँलाई प्रयोग गरेको होस्, किनभने लुगा लगाएर उसलाई सुन्दर बनाउने काम कसको थियो? चेलाहरूको थियो। मण्डलीमा जब तपाईँ प्रयोग गर्नुहुन्छ नि, आत्मिक रूपमा तपाईँ सुन्दर हुँदै जानुहुन्छ। हालेलुया। दिन प्रतिदिन तपाईँ आत्मिक हुँदै जानुहुँदैछ। पहिला कस्तो हुनुहुन्थ्यो, अब त्यस्तो हुनुहुन्न। अब तपाईँको मेन्टालिटी चेन्ज भएको छ, तपाईँको विचार चेन्ज भएको छ, तपाईँको आदत परिवर्तन भएको छ, तपाईँको सोच, तपाईँको कामहरू सबै के भएको छ? बदलिएको छ। किनभने दोस्रो कोरिन्थी 5:17 अनुसार तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। हालेलुया। अब तपाईँ बदलिएको छ। अब त्यो घोडा पहिला, अब त्यो गधा पहिला जस्तो होइन, अब सुन्दर देखिन थाल्यो। हालेलुया। जबसम्म प्रभुमा तपाईँ सुन्दर हुनुहुन्न नि, त जबसम्म आत्मिक रूपले तपाईँ सुन्दर हुनुहुन्न नि, त्यसको केही फाइदा छैन प्रियहरू। यसै कारणले चेलाहरूले चाहिँ उसलाई के सुन्दर बनाउने काम गरे, अथवा चर्चभित्र विश्वासीहरूले उसलाई सुन्दर बनाउने काम गर्यो। आमेन। हे मेरा गधा हो, तपाईँहरू यदि प्रयोग हुन चाहनुहुन्छ भने पहिला मण्डलीभित्र जतिजना भिडियो हेर्दैछ उनीहरूको निम्ति पनि विश्वासीहरूले नै जब उसलाई प्रयोग गर्छ, हालेलुया, जबसम्म बाँधिएको छ कसैले प्रयोग गर्न सक्दैन, जबसम्म त्यो फुकाइएको छैन कसैले पनि उसलाई प्रयोग गर्दैन। अब यो गधा चाहिँ सुन्दर लाग्न थाल्यो, अनि त्यो माथि को बसे?
हाम्रो प्रभु यीशु बस्नुभयो। गधामाथि को बस्यो? आमेन। अहिलेसम्म त्यो गधामाथि कोही पनि बसेन, तर बस्ने पनि यस्तो निस्क्यो जो प्रभु यीशु आफै हुनुहुन्थ्यो। हालेलुया। त्यो गधालाई प्रभु, अब सोच्नुहोस्, त्यो गधा चाहिँ प्रभुको निम्ति बनिएको रहेछ। त्यो गधा चाहिँ कसको निम्ति बनिएको रहेछ? प्रभुको निम्ति बनिएको रहेछ। तपाईँ कसको निम्ति सृष्टि भएको? तपाईँ कसको निम्ति बनिएको थाहा छ तपाईँलाई? प्रभु यीशुको निम्ति। होइन भने के गर्ने? तपाईँ जति नै कमाउनुहोस्, जति नै खानुहोस्, जति नै लगाउनुहोस्, जति नै काम गर्नुहोस्, सब कुरो तपाईँले यहीँ छोडेर जानुपर्छ। त्यसको 1% पनि तपाईँको माथि जाँदैन। तर आत्मिक रूपमा तपाईँले जे कमाउनुहुन्छ त्यही कुरो चाहिँ तपाईँले इनामको रूपमा तपाईँले स्वर्गमा पाउनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा प्रियहरू, गधा बनिनुपर्छ। अब गधा सुन्दर हुनुपर्छ, पहिला जस्तो छैन। अब गधामाथि अब लुगा लाग्न थाल्यो। अनि गधामाथि को बस्यो? प्रभु यीशु बस्नुभयो। कति भनौँ न, कति अहोभाग्य, कति ठुलो कुरो, त्यो गधामाथि प्रभु बस्नुभयो। What a privilege. यदि प्रभुले तपाईँलाई चलाउँदैछ भने त्यो व्रत तपाईँलाई के चाहियो? प्रभु त्यो गधामाथि बस्यो। झन्डै झन्डै संसारमा 5 करोड गधा छ अरे। कति अरे? 5 करोड गधा छ अरे। तर त्यो एक गधा, एउटा गधा चाहिँ प्रभुको निम्ति के भयो? प्रयोग भयो। सबैजना प्रयोग हुँदैन। अनि तपाईँ त्यो प्रयोग हुने गधा हुनु पर्यो। हालेलुया। भन्नुहोस्, प्रभु मलाई प्रयोग गर्नुहोस्। भन्नुहोस् त, प्रभु मलाई प्रयोग गर्नुहोस्। प्रभु म तपाईँको गधा बनिन चाहन्छु। सिक्नुहोस् है, सिक्नुहोस्। आजसम्म तपाईँलाई गधाको भेरी ब्याड इम्प्रेसन थियो, गधाको विषयमा गलत सोच थियो तपाईँ। अब गधाको विषयमा तपाईँले सोच बदल्यो, किनभने मैले गधाबाट सिकेको छु। किनभने प्रभुले चाहिँ गधालाई माया गर्नुभयो नि त, प्रभुले गधालाई प्रयोग गर्नुभयो नि त, प्रभु गधामाथि बस्नुभयो नि त। यो गधा चाहिँ प्रभुको निम्ति थियो नि त। कति विशेष। आज जो गधामाथि प्रभु बस्नुहुन्छ त्यो कति विशेष, स्पेसल। आज तपाईँ त्यस्तै गधा प्रभुको निम्ति बनिनुपर्छ। हालेलुया। 36 पदले के भन्छ? अनि उहाँ जाँदै गर्नुहुँदा तिनीहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। अब चेलाले मात्रै होइन, जब घोडा त्यो गधामाथि को बसे? यीशु बसे। अनि खुट्टा, कसको खुट्टा चाहिँ जमिनमाथि थियो? यीशुको। गधाको खुट्टा जमिनमाथि थियो। प्रभुको साथसाथै गधाको पनि के हुँदैछ? महिमा हुँदैछ। हालेलुया। मानिसहरूले के गर्न थाले? आफ्नो आफ्नो लुगा भुइँमा बिछाउन थाले। आफ्नो आफ्नो लुगा पर्वाह नगरिकन बाटोमा के गर्न थाले? ओछ्याउन थाले। अनि त्यो अब त्यो लुगा भने त्यो लुगा कस्तो भन्नुहोस् त, लुगा चाहिँ इज्जत, एउटा अनरलाई बताउँछ, त्यसले आदर सम्मानलाई बताउँछ। मानिसहरूले आफ्नो आदर सम्मान चाहिँ कसलाई दियो? प्रभुलाई दिए। तर त्यसमा बराबरीको हिस्सा गधाको पनि छ। किन त्यो माथि हिँड्यो? त्यो गधा कहिले पनि त्यो बाटो, त्यस्तो बाटोमा हिँडेको थिएन। लुगा ओछाइको बाटो, सुन्दर बाटोमा, रङबिरङ्गी बाटोमा अब गधा हिँड्न थाल्यो। हालेलुया। खालि चेलाले मात्र होइन, चर्चले मात्र होइन, संसारले पनि तपाईँलाई महिमा दिनेछ जब प्रभुको निम्ति तपाईँ गधा बनिनुहुन्छ। खालि चेलाले मात्र लुगा ओछ्याएन, तर अरूहरूले पनि के गरे? आफ्नो आफ्नो वस्त्रलाई के गरे? ओछ्याए। अनि what a privilege to walk. अनि कति भाग्यको कुरो, त्यस्तो बाटोमा त्यो गधाले हिँड्ने मौका पायो। जब प्रभुको निम्ति तपाईँ उपलब्ध हुनुहुन्छ, जब प्रभुको निम्ति प्रयोग गर्नुहुन्छ नि, प्रभुले अलौकिक रीतिले, सुपर नेचुरल वे, तपाईँले नसोचेको रीतिमा त्यो गधाले कहिले सोचेको थियो होला एक दिन प्रभु म माथि बस्छ? त्यो कहिले सोचेको थियो होला म मेरो शरीरमा वस्त्र लाग्छ? उसले कहिले सोचेको थियो होला कि मानिसहरूले म माथि के गर्नेछ, मलाई आदर गर्नेछ नि आफ्नो आफ्नो वस्त्र तल बिछाउनेछ। तपाईँले नसोचेको कुराहरूले प्रभु तपाईँको जीवनद्वारा प्रभुले गर्नुहुनेछ। हालेलुया। महान रीतिले प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ, किनभने तपाईँ प्रभुको गधा हो। हालेलुया। यसै कारण युज हुनु भने चाहिँ गधा भनिनुहोस्। गधा मान्छेले तपाईँलाई गधै सम्झोस् न, भनौँ न मूर्खै सम्झोस् न, नो प्रब्लम। जेसुकै होस्, मान्छेले तपाईँलाई प्रयोग गरेको छ, तर प्रभुले तपाईँलाई प्रयोग गरेको होस्। हालेलुया। प्रभुले गधालाई नै प्रयोग गर्नुभयो। अचम्म लाग्छ मलाई, प्रभुले गधालाई नै प्रयोग गर्नुभयो। मैले गधाबाट यही सिकेँ। त्यति मात्र होइन, 38 पदले के भन्छ? 38 वर्स, प्रभुको नाममा आउने हुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा हुन्। मानिसहरूले कराउन थाले, मानिसहरू चिच्याउन थाले, के भन्न थाले? प्रभुको नामले आउनेहरू राजा धन्यका हुन्। अर्थात् सबैले प्रभु यीशुको त्यहाँ जय जयकार गर्न थाले। के भन्न थाले? राजा धन्यका हुन् अनि महिमा होस् भनेर उनीहरूले के गरे? Blessed is the man who comes in the name of the Lord. परमप्रभुको नाममा आउने चाहिँ धन्यका हुन् भनेर उनीहरूले के गर्न थाले? कराउन थाले, जय जयकार गर्न थाले। हालेलुया। कसको जय जयकार हुँदैछ? गधाको होइन, तर प्रभुको गधा, प्रभुको महिमा हुन। त गधा त बसेको छ नि, गधामाथि त बसेको छ नि, तर जय जयकार कसको हुँदा? गधाको। जब तपाईँलाई प्रभुले प्रयोग गर्छ नि, जय जयकार तपाईँको नभएको होस्, महिमा तपाईँको नभएको होस्, महिमा चाहिँ यीशुको भएको। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। प्रभुले तपाईँलाई प्रयोग गर्दैछ, तर याद गर्नुहोस्, त्यो जय जयकार, that glory, that honor, that majesty must go to him. त्यो आदर, प्रशंसा, भक्ति, महिमा चाहिँ प्रभुलाई नै के गरेको होस्? गएको होस्। हालेलुया। तर याद गर्नुहोस्, साथसाथै गधा पनि छ। मान्छेले यीशुमाथि फुलको के भनौँ बौछार गर्यो भने त्यो फुल के गधामाथि परेन होला? पर्यो। प्रभु जब बाटोमा हिँड्नु हुँदै थियो होला, त्यो के सुन्दर बाटोमा के भेडाको खुट्टा परेन, त्यो गधाको खुट्टा परेन होला? याद गर्नुहोस्, प्रभुले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ, तर प्रभुको निम्ति त्यो चाहिँ गधा होइन, प्रभुको निम्ति त्यो उपयोग जानवर हो। प्रभुले त्यसबाट महिमा लिन चाहनुभयो। संसारले तपाईँलाई गधा सम्झे तापनि, संसारले तपाईँलाई अज्ञानी सम्झे तापनि, मूर्ख सम्झे तापनि, कन्ना काम नलाग्ने सम्झे तापनि, तर प्रभुले तपाईँलाई प्रयोग गरे भइगयो। आमेन। तर तपाईँले जे पनि गर्नुहुन्छ त्यसद्वारा चाहिँ कसको महिमा आउनुपर्छ? यीशुको महिमा आउनुपर्छ। धन्य त्यो गधा भनेर त्यहाँ मान्छेले भन्यो, के भन्यो? धन्य त्यो राजा। त्यहाँ प्रभुको महिमा हुँदैछ। जब प्रभुले तपाईँलाई प्रयोग गर्छ नि, तपाईँद्वारा चाहिँ प्रभुको महिमा हुन्छ। अनि तपाईँ चाहिँ प्रभुलाई बोक्ने एउटा के हुनुहुन्छ? तपाईँ एउटा, हजुर, एउटा माध्यम हुनुहुन्छ। You are a mediator to carry Jesus. यीशुको सन्देश पुर्याउने वाहक, यीशुको महिमा गर्ने, यीशुलाई प्रशंसा पुर्याउने। तपाईँले गाएर हुन्छ कि, बजाएर हुन्छ कि, आराधना गरेर हुन्छ कि, सुसमाचार सुनाएर हुन्छ कि, तपाईँले वचन सुनाएर हुन्छ कि, तपाईँले प्रभुको सानोतिनो झाडु लगाउने काम हुन्छ कि, टोयलेटमा पानी हाल्ने काम हुन्छ कि? टोयलेटमा पानी हाल्ने त पक्का गधाइ हो। आमेन। अरूको निम्ति गधा, तर प्रभुको निम्ति त्यो काम हो। हालेलुया, हालेलुया। यसै कारणले गर्दा आज गधाबाट सिक्नुहोस्, प्रभुलाई गधा चाहिएको छ। हालेलुया। गधा चाहिँ पेट, मान्छेले मन पराउने त्यो गधालाई प्रभुले मन पराउनुहुन्छ। जब प्रभुले तपाईँ जब गधा प्रभुको निम्ति गधा बनिनुहुन्छ नि, कस्तो गधा? कसको गधा? साधारण गधा होइन, प्रभुको गधा। हरेक गधा होइन, यहाँ प्रभुको गधा, जुन गधामाथि प्रभु बस्नुभयो, त्यो जब गधा बनिनुहुन्छ नि, तपाईँ प्रभुको निम्ति धेरै प्रिय हुनुहुन्छ।
हालेलुया। प्रभुको निम्ति धेरै उपयोगी हुनुहुन्छ। अनि प्रभुको बोझ बोक्ने, प्रभुको दर्शन बोक्ने, प्रभुको भनौँ न प्रभुको भारलाई बोक्ने, प्रभुको सेवकाई गर्ने। सेवकाई त्यो गर्न त्यति सजिलो छैन प्रियहरू। प्रभुको महिमा गर्न त्यति सजिलो छैन। समय खर्च हुन्छ, तपाईँको पैसा खर्च हुन्छ, तपाईँको भनौँ न तपाईँको ट्यालेन्ट खर्च हुन्छ, तर त्यसबाट प्रभुले महिमा धेरै उपयोग गर्न चाहनुहुन्छ। प्रभुको गधा, तपाईँ गधा के बोक्ने? बोझ बोक्ने, गधा धेरै मेहनत गर्ने। प्रभुको निम्ति कहिले पनि आल्सी नबनिनुहोस्। कुनै पनि आउने परिस्थिति, परीक्षा, कुनै पनि आउने खतरादेखि नडराउनुहोस्। घोडा भए भागिहाल्ने थियो, तर गधा भाग्दैन। उसले त्यहाँ उभिएर ठिङ्ग उभिन्छ अरे। यो साइन्सले प्रुभ गरेको। कुनै पनि खतरा हुँदाखेरि नि गधा भाग्छ, तर घोडा भाग्छ अरे, तर गधा के गर्छ अरे? त्यहाँ ठिङ्गै उभिन्छ अरे, त्यो हल्लिँदैन। त्यसले हेर्छ, पहिला एनालाइज गर्छ त्यो कस्तो खतरा हो। अनि गधा, अर्को विशेषता गधाको, फेरि ढिलो हिँड्ने जानवर हो। के अरे? बेसी स्पिड कुद्दैन त्यो, त्यसको आफ्नै चाल छ, स्लो मोसन हिँड्ने। के अरे? जति त्यसलाई तपाईँले चाबुक लगाए तापनि, जति नै डन्डा लगाए, त्यसको आफ्नै के छ? आफ्नै चाल छ। कहिले पनि त्यो कुद्दैन, बेसी स्पिड हिँड्दैन, त्यसको आफ्नै स्पिड छ। तपाईँको पनि प्रभुमा आफ्नै स्पिड हुनुपर्छ। आमेन। त्यो भन्छ नि, त्यो रिदम, एउटा स्पिडको एउटा फ्रिक्वेन्सी त तपाईँको हुनुपर्छ। धेरैपल्ट हामी धेरै इमोसनल हुन्छौँ, तर होइन, तपाईँले धेरैपल्ट हामी 3 महिनामा एकदम प्रभुमा अघि बढ्छौँ, फेरि 6 महिना कुम्भकर्ण जस्तै सुत्छौँ। त्यसो होइन, हरदम बराबर तपाईँको ग्राफ लेभल माथि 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 गएको होस्। हालेलुया, हालेलुया। कहिले एकदम बढ्ने, कहिले घट्ने, कहिले घोडा जस्तो इमोसनल, कहिले गधा हुँदैन, कहिले गधा, कहिले घोडा, कहिले हात्ती, कहिले गैँडा, कहिले भालु। गधा भने त्यो गधा होस्, त्यो जीवनभरि नै त्यो गधा रहन्छ। हालेलुया। बुझ्नुहुन्छ लिडरहरूले? लिडरहरू चाहिँ मेरो को बनिनुपर्छ? गधा। भन्नुहोस् न लिडरले, म प्रभुको गधा हो। आमेन। तपाईँको पास्टर गधा हो। मान्छेले मलाई गधा सम्झ्यो भने प्रभुले मलाई गधा सम्झिँदैन। प्रभुले मलाई प्रयोग गरे भइगयो नि। हालेलुया। प्रभुमा म माथि बसे भइगयो नि, म अरू मलाई के चाहियो? हालेलुया, प्रेज the lord. आफ्नै स्पिड लिनुहोस्। आमेन। धेरैपल्ट धेरै आत्मिक, धेरैपल्ट पैसा बेसी छ भने धेरै आत्मिक हुन्छ हामी। पैसा छ भने, छैन भने त्यही हामी निराश हुन्छौँ। जस्तै परिस्थितिमा भए तापनि, जस्तै परीक्षा आए तापनि, समस्या आए तापनि त्यो गधाको आफ्नै स्पिड छ। हालेलुया, हालेलुया। उसको गति आफ्नै छ, तपाईँको गति आफ्नै हुनुपर्छ। Praise the Lord. तर तपाईँले लक्ष्यलाई के गर्नुपर्छ? पुरा गर्नुपर्छ। तपाईँले त्यो लक्ष्यसम्म तपाईँ पुग्नुपर्छ। प्रभुले दिएको त्यो बोझ, प्रभुले दिएको काम, प्रभुले दिएको त्यो सेवकाईलाई तपाईँले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। आमेन। त्यसको निम्ति तपाईँ के बनिनुपर्छ? हजुर, गधा। किनभने गधालाई नै प्रभुले के गर्नुभयो? प्रयोग गर्नुभयो। हालेलुया। र आज यो यीशुले गधालाई प्रयोग गरेको हुनाले यस गधाबाट मैले त्यही कुरो सिकेँ, अनि उसद्वारा प्रभुको महिमा भएको छ। हालेलुया। तपाईँद्वारा प्रभुको महिमा हुनपर्छ। जन द ब्याप्टिस्टले यूहन्ना बप्तिस्मा दिने यूहन्नाले के भने? उहाँ बढुन्, म के गरौँ अरे? घटौँ। Let him increase and I may decrease. उहाँ बढुन्, हामी घटौँ अरे। हामी के चाहन्छौँ? हामी बढ्न चाहन्छौँ। तपाईँ जबसम्म प्रभुको निम्ति खर्चित हुनु, कसरी प्रभु बढ्नुहुन्छ? जति तपाईँले प्रभुलाई बढाउनुहुन्छ त्यति नै तपाईँले आफूलाई घटाउँदै जानुहोस्, त्यति नम्र हुँदै जानुहोस्। हालेलुया। जति प्रभु बढाउनुहुन्छ, तपाईँ जति प्रभुले तपाईँलाई प्रयोग गर्छ नि, तपाईँ घमण्डले नभरिनुहोस्, गर्वले नभर्नु। हामी के गर्व गर्ने, घमण्ड गर्ने के कुरो छ र हामीमा? त्यति नै तपाईँ नम्र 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 हुँदै जानुहोस् अनि भन्दै जानुहोस्, प्रभु म धन्यवाद दिन्छु, म तपाईँको गधा हो।
हालेलुया। म तपाईँको को गधा हो। हालेलुया। गधाले कहिले पनि घमण्ड गर्दैन, गधाले कहिले पनि कम्पिटिसन गर्दैन, गधाले कहिले पनि सेकी गर्दैन, गधा कहिले पनि डराउँदैन। याद गर्नुहोस्, गधाबाट सिक्ने कुरो धेरै छ प्रियहरू। आज तपाईँ अनि म चाहिँ प्रभुको गधा हौँ। अनि त्यो गधा जबसम्म बनिनुहुन्न तबसम्म प्रभुले तपाईँलाई प्रयोग गर्नै सक्दैन। First you need to be a donkey. आमेन। जब गधा बनिनुहुन्छ नि त्यति बेला मात्रै प्रभुले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। प्रभुले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्।